त्यहाँनिर जाने हो नि त, लगेज त 6-7वटै छ के। बुटोलदेखि काठमाडौँ आउन 24 घन्टा। सुन्दा अचम्म लाग्यो होला है, रियालिटी।
कता हिँडेको हामी बिजुली बालेर हट भएर।
अहिले चाहिँ बिहानको 6:30 भइसक्यो, अझै पनि हामी दाउन्नेको जाममै छौँ। Oh hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome. I hope सबैजना सन्चै र आर्मी हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आर्मी छु नि। एमएचएसले कहाँदेखि भ्लग गरेको भनेर अचम्म नपर्नु होला। आज चाहिँ म आफ्नै मामा घर छु अनि यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ। त्यहाँ काटीमा सुतेको नि त हिजो हामी यही बेडमा मैले भ्लग इन गरेको थिएँ, सायद हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो होला, लास्टसम्म हेरेको भए चाहिँ थाहा होला। हिजो राति चाहिँ म यही बेडमा सुतेको थिएँ म र शिवन भाइ भएर। अनि आजको भ्लग पनि यहीँ स्टार्ट भएको छ। देशी घडी अहिले चाहिँ 1 बजेर 10 मिनट भइसकेको छ। यसमा चाहिँ राम्रोसँग हेर्न चाहिँ आउन तै पनि भने हिजो चाहिँ हामी 12 बजे सरप्राइज गराएर एकदम बवाल गरियो। अनि आज पनि यहीँदेखि भ्लग स्टार्ट भएको छ। अनि आज चाहिँ हाम्रो मामा माइजू अनि कार्सन बाबु अनि अर्को बाबुको चाहिँ लास्ट दिन। आज चाहिँ यहाँदेखि जानु छ काठमाडौँ अनि भोलि फ्लाइट छ उहाँहरूको क्यानाडाको। त्यही भएर आज अन्तिम दिन सबैजना भेला भएर रमाइलो गर्दैछौँ। हजुरहरूलाई सबै कुराहरू देखाउँछु। अनि म चाहिँ यहीँ बसेको भएर आज चाहिँ यहीँदेखि भ्लग स्टार्ट गरेँ। आज खानासाना यतै खाएँ, यतै बसेँ नि त म, सो त्यही भएर यतैदेखि भ्लग स्टार्ट गरेको। अनि यो चाहिँ एकदम मिसिङ हो, होम हो कि एकदम मिसिङ, एकदम याद आउने ठाउँ हो यो भनेको। एकदम आँटी चाहिँ एकदम लभली। सबै कुराहरू म देखाउँछु अब है त हजुरहरूलाई। आज चाहिँ हामी क्रिकेट खेल्दैछौँ। सो देख्न सक्नुहुन्छ कार्सनको आज लास्ट दिन क्रिकेट खेल्न खोजेको खोजेको गरेर क्रिकेट खेल्दैछौँ। म चाहिँ यहाँ छु यसरी त। कार्सन कस्तो भइरहेको छ नि क्रिकेट खेल्दा? रमाइलो भएछ। आज तिम्रो अन्तिम दिन के भन्न चाहन्छौ? झगडा नगर न। यहाँ हेलो गाइजलाई के भन्न चाहन्छौ?
हेलो गाइज, आज मैले क्रिकेट खेल्दैछु।
आज कसको बर्थडे हो?
आज कार्सन मामाको।
अनि आज के गर्ने हो बर्थडेमा?
आज बर्थडेमा मजा लिने हो।
मजा लिने हो। एउटा गाना गाइदेऊ त, को के हो तिम्रो नाम बाला?
यो दिन नाम पनि परिचयको हिमाल जस्तो रहेछ तिमी बिहानीको काम।
या
कता हिँडेको हामी बिजुली बालेर हट भएर बट भएर टुटी भएर हामी टुटी भएर हामी हेरेको हेरै हामी हेरेको हेरै
अरू
कछा बकछा हामी गाडी उडाउँदै हामी धुलो उडाउँदै हामी यस्तै छ बारा हामी यस्तै छ बारा यस्तै छ बारा हामी यस्तै छ बारा हामी यस्तै छ बारा।
दर्शकहरू या अरू
अनि
कुन गाना आउँछ?
सारी लाएर आइ बढी कालो चस्मा लाई बढी बग्लो केट डल्टु केट धराक धराक मकै बारी करम करम हरियो काँक्रा करम करम मकै बारी करम करम हो हो।
ए यसमा भने नरम नरम या जस्तो खट्टा मजा हेर्न। अरू वान्स मोर, वान्स मोर, अझ एकपटक
के गीत गाउँछौ तिमीले? गाइदेऊ।
गाउँछौ?
जान्छौ कि नै?
भयो अब राति है त। ल बाई बाई गर्छौ।
Bye bye.
Birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
सानो बाबु झन् पछाडि।
चन् ल
तिमीले मिलाएर गर्दैनौ त।
भाइलाई खाइ त, भाइलाई खाइ त।
म ढल्दिनँ। लौ।
माइती एकछिन सानो भाइलाई
गालामा लगाइदिनु।
यति लगाइदिनु। होइन, अहिले
मैले लगाइदिन्छु।
धेरै नलगाइदिने, अहिले जाडो भयो भन्छ, मुख धुन पनि मान्दैन।
के हुने छ सबैजनाको बर्थडे रहेछ।
पाले पाले हुँदैछ त, रोक्नु नि, मेरो पाला आएन।
हुन्न हुन्न, उसो नि।
चारजना केटाकेटी, चारजना।
हेर्न त्यहाँ त्यो ए गरेको।
खाइ खाइ, यता यता हेर, यता।
बर्थडे भनेको केटाकेटीलाई हो क्या।
तिनटाकै बर्थडे भयो।
सँगै ल, ह्याप्पी बर्थडे कार्सन।
ल, गोचर मचर वाला ए।
ल।
खाऊ। अहिले अन्त खुवाइदिउँ अलि।
ओ, हात पनि छैन पुरै यो।
ल।
ल, ए गिफ्ट वाह।
गोरा
आइदिएको पार्टीको अगाडि।
अब हेर्नु है ल।
ल हेरी, गोरा आउँछ कि।
Happy birthday Carson.
या मगाएको छैन।
तल होइन, माथिदेखि तल होइन है।
अब छैन अहिले, कमाएर दिने, कमाएर।
हातै भरियो कार्सनको त।
ल, खाली हात नगरौँ न बाबुलाई।
खाली हात नगर्ने अरे, कार्सनको भागमा यही रह्यो है।
बाबुलाई लगाइदिन्छु है मैले।
धेरै भयो छैन। ए जाऊ, चिम्ले चिम्ले खान्छ। ए ए ल।
ह्याप्पी बर्थडे। पैसा किन दिनु?
चाहिन्छ पैसा अब, खाली हात।
हेलो गाइस, अब चाहिँ हाम्रो एमएचएस भ्लगको टर्न आइरहेको छ है।
कसको टर्न आएन नि?
एमएचएस भ्लगको अरुण दादाको।
खासमा यो एमएचएस भ्लग भनेको हो र?
है, मैले पनि चिने।
अरुण दादा हो।
म भन्दैछु दाइहरूलाई नभुल्ने, टाइम टाइममा आउने नेपाल, अनि हामीसँगै क्रिकेट खेल्ने है।
ल मलाई लगाइदेऊ ल कान्छा, मलाई लगाइदेऊ।
मलाई देऊ।
ल मेरो पालि, मेरो पालि।
ल मलाई टिकी लगाइदेऊ ल।
ल मेरो पालि, मेरो पालि।
पैसा देऊ, पैसा।
बाबालाई ल।
क्रिकेट खेल्नलाई क्रिकेटको बल किन्ने।
भाइलाई देऊ न के एउटा।
ल ल, शिवनको पाला केकलाई एकदम उसमा नलगाइदिए आज।
ल के के अरे मेरो नाम, के अरे मेरो नाम हो, याद गर्ने।
ल ल।
बिचरा नानी।
ल क्रिजनलाई पनि।
बर्थडे तिम्रो हो, तिमी कति वर्ष पुग्यौ?
10 वर्ष।
अब कस्तो लागिरह?
नेक्स्ट टाइम हेर्नु होला मेरो बर्थडेमा क्यानाडाको।
अब तिमी फेरि कहिले आउँछौ नेपाल?
अब खै 13 इयर्स ओल्ड भएपछि आउला।
अनि अब क्रिकेट खेल्ने कि नै?
खेल्ने हो।
अब के भन्न चाहन्छौ भ्लगमा?
Carson vlog.
Carson vlog यति, अरू के भन्न चाहन्नौ?
नै।
आज तिमी कहाँ जाने हो?
आज हामी पहिला कहाँ जाने थाहा छैन, तर एयरपोर्ट जाने हो आफ्टर।
मैले कार्सन दादाको बर्थडे हो, म यहाँ छु अनि भाइले केक खान खोजेको टिका चलाछन्।
अरू?
अनि
सबसँग यो भ्लग हो कि इन्टरभ्यू च्यानल हो र?
इन्टरभ्यू हो।
पैसा
यता लिनु पर्यो नि त। सुनो अझै आएन कि सुनो आइपुग्नु पर्छ।
माइजू।
मम्मा पनि जाने हो, म पनि जाने हो। ल टिकी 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 लाउनु टिकी।
ए कान्छे यता हेर, यता।
सानी सानी ल यहाँ।
शुभ यात्रा, राम्रोसँग जानु है। ल
भयो भयो।
नारायण, ल ल नारायण। ह्याप्पी बर्थडे पनि, शुभ यात्रा, राम्रोसँग जानु, ज्ञानी हुनु, राम्रोसँग पढ्नु है। ल ल दही।
ल पख
धेरै रुन्छन्।
ल ल ल
यति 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 ए मम्मा।
आमा
ल
पाँचजना।
शुभयात्रा राम्रोसँग फर्केर आउनु। शुभयात्रा राम्रोसँग गयो, धेरै हडबडाएर चाहिँ उ नगरे, राम्रोसँग काकुहरूलाई पठाएर आयो।
ए बिजु सिवर बिहाको साइड हो क्या के हो छाता उडाए।
ल ल म छाता उडाउने मान्छे।
दिदीलाई दिदीले लाउनु न।
गाइस हामी चाहिँ अब लाग्यो, पानी परिरहेको छ पुरै, हेर्न सक्नुहुन्छ। पानीले आज रुचाउला जस्तो हो, त्यही पनि हामी जाँदैछौँ।
म पनि आएको
यो पानीले रुचाउने होइन कि यसलाई शुभ साइड भन्छ कि। साइड एकदम राम्रो परेको हाम्रो यो साइडमा होइन, आकाशले पनि स्वागत गरेको के साइड पारेको।
शुभ सायद होला, अब हेरौँ लाइट बालेर। ल हामी हिँड्ने सर अटोमा, अरू चाहिँ अब बाइकमा आउनुहुन्छ कतिजना मिल्छ। मेरो आवाज चाहिँ एकदमै बिरामी भएको भएर आवाज पुरै बिग्रियो, आवाजलाई माइन्ड नगरिदिनु होला है। अब के के हुन्छ म देखाउँदै जान्छु। अब आजको हाम्रो यो यात्रा चाहिँ काठमाडौँसम्मको हुन्छ। अहिले चाहिँ लगभग 9 बज्न थाल्यो। अब गाडी कति बजी आउँछ, कति बजी हिँड्छौँ, सबै अपडेटहरू म यही भ्लगमा देखाउनेवाला छु। अब चाहिँ हामी लाग्यो ब्यागहरू हेर्नु न कति धेरै छ। उहाँदेखि ब्याग भिर्दै भिर्दै यहाँसम्म ब्याग भिर्दै भिर्दै यस्तरी भिर्दै हिँड्यौँ हामी चाहिँ। हाम्रो गाडी चाहिँ आइसक्यो, त्यो हो गाडी अगाडि गए, पुरै पानी परेर पानी पानीमा हिँडिरहँ गाइस हामी चाहिँ यस्तै छ ड्याङ्की ड्याङ्गै। अब सब सामानहरू हाल्नुपर्ने हुन्छ, किनकि क्यानाडा जाने हो नि त, लगेज त 6-7वटै छ के। यहाँ लगेज हाल्नुपर्ने हुन्छ हामीले, गनेर हाल है।
पुरै खाली
सब खाली छ।
कति आयो?
आयो माइजू खै त
त्यो
निकाल्ने।
त्यहाँ खोल्नु
जाऊ भित्र जाऊ, तिमी जाऊ।
के भयो?
होइन, त्यो यो नि यहीँ हालिदिनु हुन्छ होला सबै,
यहीँ हजुर
सानो त लाग्ने होला त्यो बेला, सानो नलागे उहीँ भित्र।
त्यहाँ नहाल्ने
होइन, यहीँ राख, सजिलो हुन्छ, यतै राख्दो सबै।
भाइ, यहीँ हालिदिनु सबै।
सबै
कम्फर्टेबल हुन्छ, मजाले सुतेर जाने हो। ठाउँ छ जति भने नि त्यहाँ पनि ठाउँ हुन्छ।
गाई सब सामान हामीले चाहिँ प्याक गरिसक्यौँ यहाँ चाहिँ।
भिज्यो यार, जाडो भयो भित्र एसी चल्यो होला, झन् जाडो हुन्छ
होइन यसो चलाएन होला,
हो। त्यसो भएर हो जाँदै गरौँ न।
होला त्यस्तो लाग्छ मलाई।
निकाले हौ।
ल
ल हुन्छ दादा,
हुन्न हुन्न हुन्छ सामान।
बाबालाई बाजेलाई पठाउने अरुण पर सिमलको जिम्मा।
ल टेन्सन नगर्नु, म छु है।
ल ल ल ल ल राम्रोसँग जा, पुगेपछि फोन गर है।
ल ल
हस् मामा। ल गाइज
अरुण दादा चाहिँ यो
हामी चाहिँ जाममा परियो यार बबाल। यो खुसी हेर्नु न, हिँड्दा हिँडेर आउन पाएको खुसी हो यो चाहिँ। तिमीहरूले टाइम देखाएको त, टाइम देखाएको त मोबाइलमा।
टाइम भनेको जम्मा 12:07 हो के बाबु।
12:07 भयो।
ल 12 बजे 7 मिनट गयो। आजको रात यहीँ हुन्छ कि यो दियालो मेट्रोमा होइन? जो भित्र गर्मी हो, गाडी बवाल हो, तर भित्र गर्मी हो, बाहिर जाडो हो, यस्तो अनकन्टार जङ्गल राति राति होइन।
दाउन्नेको जङ्गल हो क्या,
उता हेर्नु न लेजर लाइट बालेको, क्या दामी लेजर लाइट बालेको।
देखिएन मोबाइलमा देखिन्न। उता गाडी आउन पाएको खुसी भयो,
दाइ यार हाम्रो लागि घर बनाइदियो कि यहाँ बाटोमा जाम हुन्छ थाहा पाइ पाइ हेर्नु न यहाँ
तर यो हामी बस्न मिल्दैन क्या यहाँ।
कटेरो हजुर।
यता हेर, गाडीहरू बटाबट आयो भने
ओहो उताबाट हेर्नु त बल्ल आयो।
अब बल्ल आयो उतादेखि गाडी, उताको गाडी चाहिँ पास भयो, अब हाम्रो गाडी कति बेला पास हुने थाहा छैन फेरि।
अब खुल्छ कि, अब खुल्छ कि?
अहिले चाहिँ बिहानको 6:30 भइसक्यो, अझै पनि हामी दाउन्नेको जाममै छौँ। तिमीले त के भन्न चाहन्छस् यो जामलाई?
म केही भन्न चाहन्न यार। रातभरिमा गाडी यति पनि हल्ले होइन, त्यो गाडीमा बसेर सुत्नलाई, त्यो सुत्नलाई गाडीमा आए जस्तो भयो कि।
होइन अलिकति हल्ले छ क्या,
त्यो त 12 बजेभन्दा अगाडि हो,
पुरै जाम छ क्या
12:30 पछि हो एकचोटि त हल्लेको।
जाम। हामी सुतेर पनि उठिसक्यौँ है, अझै पनि जामको जामै छ। लगभग कति घन्टा भयो, हामी 9 बजी हिँडेको, 9 10 11 12 1 2 3 4 5 6 9 घन्टा।
हामी अहिलेसम्म काठमाडौँ पुग्न पर्ने मान्छे दाउन्नेमै छौँ कि।
अँ के है, ए यस्तो बिजोग त कहिल्यै भएको छैन यार।
अरू केही बोल्नु पर्यो अब?
तर के को जाम पत्ता लगाउन सकेन के?
जाम मैले भनिदिउँ उयो रुख ढलेर।
के को रहेछ? ए रुख झरेर कहाँ के को जाम हुने र? कहीँ न कहीँ पहिरो सहिरो गएर।
खै के भयो के भयो के, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, जाम चाहिँ अगाडि छ।
थाहा उतादेखि आएको गाडीले त भन्यो होला नि,
सोध्नु न त, सोध्नु भयो।
मैले सोधेन होइन, उस ड्राइभर सरले भन्नुभयो नि कि ट्रक हान्दैथिस् त अघि त।
अनि
गाइस ल हेरौँ है त के हुन्छ, कता हुन्छ, कति बेला पुगिन्छ, बिजोगी हुने भयो है। सो गाइस हामी चाहिँ हिँड्दै हिँड्दै अगाडिसम्म आएको, लास्टमा यहाँ आएर थाहा पाइदिएको यस्तो हिलो भएर यस्तो भएर जाम भएको रहेछ।
यहाँ आइज कि यहीँ भएर आइज जाम।
त्यो गाडीको अगाडिको ड्राइभरलाई यता सिधा लगाएर यता गाडी हाल्नु के।
यस्तो छ के धुम्के बास अब आउनु थालिसक्यो, नजिकै छ धुम्के बास, तर यो हिलोले गर्दाखेरि, पानीको हिलोले गर्दाखेरि जाम भएको रहेछ क्या।
काका झरेर कता गइए?
गाइस हामी चाहिँ बल्ल तल जामदेखि मुक्त भएर लगभग 12 घन्टा चाहिँ जाममा बस्यो हामी दाउन्नेको बाटोमा। अनि दाउन्नेको बाटो पछि चाहिँ बल्ल हामी बल्ल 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 गर्दा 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 जाम चाहिँ कहाँसम्म थियो भने लगभग हजुरको अरुण खोलासम्म जाम थियो। त्यहाँदेखि मुक्त भएर अहिले यो जुडेगा हो कि जुडेकी हो, जुडेकी भन्ने ठाउँमा आयौँ। यहाँ आएर चाहिँ हामीले खाना खायौँ भर्खरै। अनि यहाँ चाहिँ बाबुले खाना खान, अनि बाबुको लागि केरा सेरा रोज्दै हुनुहुन्छ यहाँ चाहिँ हुन्छ।
यो
अनि खाना चाहिँ यस्तो थर्ड क्लास रहेछ कि यो होटलको गाइज, म डाइरेक्ट भनिदिन्छु है, होटलको फोटो पनि देखाइदिएँ। यहाँ चाहिँ खाना नखानु होला कि, एकदम थर्ड क्लास चाहिँ, त्यसपछि सर्भिस पनि राम्रो नै के, तर ठुल्ठुलो कुरा गर्ने रिस उठ्यो हामीलाई त, त्यसपछि एउटा मिठो पनि नै खाँदैन खाँदैन सबै फालिदियौँ होइन। सो अब चाहिँ हामी यहाँनिर निक्लिन्छौँ। Let's see अब अगाडि के के हुन्छ, सो म हजुरलाई देखाइहाल्छु है त। बिजोग भयो गाइज, बिजोग, जाम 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 जाम, लगभग 24 घन्टा पऱ्यो हामी जाममा, 24 घन्टा बुटोलदेखि काठमाडौँ आउन 24 घन्टा। सुन्दा अचम्म लाग्यो होला है, रियालिटी आजको यो भ्लगमा त्यही भएको छ। हामी चाहिँ कलङ्की आएर ट्याक्सी बुक भइसक्यो हाम्रो चाहिँ। सो अब चाहिँ हामी लागेको
त्यसपछि जसरी पनि गइन्छ कि
ए यहाँ घोचेको रे यार
अब भयो नि दाइ होइन?
भयो। अब गाइज ल अब हामी लागिन्छ रुमतर्फ है।
यता म
फाइनल्ली 24 घन्टाको जामपछि हामी काठमाडौँ आउन सकियो।
हजुर कति घन्टा गरेँ?
24 होइन र
24 ठ्याक्कै 24 घन्टा भयो क्या।
भयो कि। अनि अब रुम पुग्दासम्म त हुन्छ,
ठ्याक्कै जति बजे हिँडेको त्यति बजे।
रुममा पुगिन्छ। सो अब हामी गइन्छ है, फ्रेस रेस्ट भएपछि भेट्नुपर्छ है त। एकदम थाकिएको छ, ढाड साड पुरै दुखेको छ जामले गर्दाखेरि।
हेलो गाइस,
ल है त हेलो गाइज, अनि ल
हेलो, म यहाँ च्यापेर भाइ। मेरो बर्थडेको भिडियो रमाइलो भयो भने सब्सक्राइब गर्नु है।
ओके। हामी चाहिँ रुममा आइसक्यौँ मामाको। अनि हामीले चाहिँ यहाँ हाम्रै भ्लग हेर्दैछौँ, बर्थडेको सरप्राइजवाला भ्लग।
किन यस्तो सरप्राइज दिने हो?
मजा लाग्यो सरप्राइज दिँदा?
अब हजुरको सरप्राइज यस्तै हुनसक्छ।
हस्, के सरप्राइज?
हजुरको बर्थडेको।
मेरो बर्थडे। फाइनल्ली हामी चाहिँ मामाको घर पनि आइसक्यौँ। मामाको घर आएर खानपिन गरेर मजाले बनाएर मिठो तरिकाले खानपिन भन्ने यो के गर्न थाल्यो कि फेरि। ल गाइज धेरै नआएछौँ। अनि मजाले काठमाडौँ चाहिँ आइयो, 24 घन्टामा आइयो गाइज। 24 घन्टामा आइयो जाम त्यस्तो थियो बिजोग। सकेसम्म यो बाटो नहिँडेकै ठिक हो है। के गर्ने, बाध्यताले हिँड्नुपर्छ, हामी नै हिँड्ने हो। जाने बेलामा पनि के गर्ने भन्ने सोचिरहेको मैले चाहिँ। बाटो राम्रै भयो भने जाम भएन चाहिँ जाने, नत्र अब कोसँग पैसा उतारेर प्लेन टिकट कटाउने भने सोचिरहेको मैले चाहिँ है। अब हेरौँ के हुन्छ। अनि आजको यो भ्लग यतितिर अन्त्य गर्छु। बर्थडेको प्लस ट्राभलिङ सबै कुराहरू यही भ्लगमा जोडियो। कतिको लामो भयो के भयो थाहा भएन। भोलिदेखि चाहिँ मैले काठमाडौँको भ्लगहरू हाल्छु, अब कता जान्छु के गर्छु होइन, कन्टिन्यू गर्नेछु भन्दै आजको यो भ्लगमा बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल। अनि पिट्न मन लाग्यो, अरू बाटो नबनाए पनि दाउन्नेको बाटो चाहिँ छिटो बनाएँ हेर।
12 घन्टा धाउन्ने मैले।
काठमाडौँ चाहिँ छु, फेरि थुतेर हाल्न नपरोस् फेरि। तैँले भने मैले त्यसलाई भन्यो नाम भने होइन।
ल मेरो क्लिप काट्नु।
अँ त्यो काटिन्छ है त्यो भ्याइयो, त्यो थुतेर हान्छु तँलाई मैले, बुझिस् नि? बाटो छिटो बना। काठमाडौँ चाहिँ म अहिले छिटो बाटो, म घर जाने बेला बाटो बन्द पऱ्यो, बनेन भने राम्रो हुन्न है। ल बाई बाई।